हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली दोस्रो भाषाको कक्षामा निबन्ध लेखन गर्नेछौँ है। र पहिले पनि हामीले निबन्ध लेखन गरिसकेका छौँ र तिमीहरूलाई मैले बताइसकेको छु कि निबन्ध लेखन के हो र निबन्ध लेखन गर्दाखेरि चाहिँ ध्यानमा राख्नुपर्ने कुरोहरू के के छ भनेर। तर फेरि पनि म तिमीहरूलाई बताउँदैछु र एउटा नयाँ शीर्षकमाथि चाहिँ हामी एउटा निबन्ध लेख्नेछौँ है। र हामीले पढे चाहिँ निबन्ध भनेको के हो भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि विषयमाथि रोचक र सरस शैलीमा प्रकट गरेको विचारको समूहलाई निबन्ध भनिन्छ। अब निबन्ध भनेको चाहिँ तिम्रो कुनै पनि एउटा शीर्षकमाथि, एउटा टपिकमाथि चाहिँ तिमीले एकदमै रोचक ढङ्गमा है, एकदमै इन्ट्रेस्टिङ पाराले र सरस शैली भनेको एकदम सजिलो भाषामा चाहिँ जति पनि तिम्रो मनको विचारहरू हुन्छ त्यसलाई प्रकट गरेको र त्यसको समूहलाई नै चाहिँ हामी निबन्ध भन्छौँ है। कि निबन्ध चाहिँ अब कसैले बताएको कुरो होइन, तर त्यो शीर्षकमाथि चाहिँ तिमीलाई के लाग्छ है, तिम्रो मनभित्रको विचारहरू सबै कुरा प्रकट गर्नुलाई चाहिँ हामी निबन्ध भन्छौँ। र निबन्धमा चाहिने मुख्य कुराहरू, मुख्य विषयहरू के के हो भन्दाखेरि निबन्ध लेख्नको लागि चाहिँ मुख्य तिनवटा विषयमा ध्यान दिनु पर्दछ है। त्यो चाहिँ के के हो भन्दा भूमिका वा प्रस्तावना, त्यो चाहिँ हो तिम्रो इन्ट्रोडक्सन है, भूमिका। 2 नम्बरमा मध्य वा विषय प्रवेश, यसमा चाहिँ अब तिमीले मेन तिम्रो जति पनि विचारधाराहरू छ त्यो सबै कुरा है, शीर्षकमाथिको जति पनि मेन बडी पार्ट छ त्यो सबै कुरा यहाँ लेख्छौ। र 3मा चाहिँ उपसंहार वा अन्त, यहाँ चाहिँ तिमीले आफ्नो निबन्धलाई तिमीले कम्प्लिट गर्दै गरेको हुन्छौ। तिमीले अन्तिममा भन्नुपर्ने केही कुरोहरू लेख्ने गर्छौ। पहिलो छ भूमिका। अब भूमिका हेरौँ, यहाँ के हुनुपर्दो रहेछ। यहाँ विषयको परिचय गरिन्छ। भूमिका धेरै लामो हुनु हुँदैन। यो निबन्धको मुख्य दैलो हो जहाँबाट हामी मुख्य ठाउँमा पुग्छौँ। अब भूमिका चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो इन्ट्रोडक्टरी पार्ट है, तिम्रो इन्ट्रोडक्सन, यो परिचय, यहाँ परिचय हुन्छ कसको भन्दाखेरि जुन विषयमाथि तिमीले निबन्ध लेख्दैछौ त्यस विषयमाथि चाहिँ तिमीले अलिकति तिम्रो इन्ट्रोडक्टरी पार्ट हुन्छ है। र भूमिका धेरै लामो हुँदैन, एकदम छोटकरी हुन्छ। र निबन्धको चाहिँ यो मुख्य दैलो हो। जस्तो हाम्रो घरमा पस्ने मेन गेट अथवा मेन एन्ट्रेन्स डोर छ, त्यसरी नै यहाँबाट पनि हामी मुख्य ठाउँमा पुग्छौँ, अर्थात् हामी मुख्य हाम्रो मध्य भागमा पुग्छौँ। त्यसैले गर्दाखेरि यो जरुरी छ है। त्यसपछि आउँछ हाम्रो मध्य भाग। लेखिन लागेको निबन्धको विषयमा भन्नुपर्ने सबै कुरा यस भागमा लेखिन्छ। मध्य भागमा चाहिँ जति पनि तिम्रो विषयमाथि तिमीले लेख्नु चाहेको कुरा चाहिँ सबै सबै कुरा नै तिमीले मध्य भागमा लेख्छौ। जस्तै अब तिमीले एउटा तिमीलाई मैले विषय दिएको छु अरे, सपोज तिमीलाई मनपर्ने किताब है, र तिम्रो मनपर्ने किताब कुन हो है, त्यो कुरा लेख्नुपर्ने छ यहाँनिर हैन। मध्य भागमा हामी लेख्छौँ किन मनपर्छ है, त्यो किताबमा के के लेखिएको छ, त्यो किताबले के शिक्षा, त्यो किताबमा तिमीले कथा पढेर के शिक्षा पाउँछौ, हो त्यो सबै कुरोहरू हामी मध्य भागमा लेख्ने गर्छौँ। र अन्तिममा चाहिँ आउँछ तिम्रो उपसंहार अथवा अन्त। यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ यो निबन्धको अन्तिम भाग हो। यसमा निबन्धको मूल भाव हुनुपर्छ र लेखकको भाव व्यक्त गर्नुपर्छ। र उपसंहार चाहिँ तिम्रो कन्क्लुडिङ पार्ट हो है, कन्क्लुजन। यसमा चाहिँ के हुन्छ भने तिमीले निबन्ध तिमीले कम्प्लिट गर्दै गरेको हुन्छौ है। र त्यसैले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जति पनि अब निबन्ध जति पनि लेखिसकेको छौ तिमीले लेख्दाखेरि चाहिँ तिम्रो मूल भाव के आउँदैछ, यो निबन्ध लेख्नुको तिम्रो कुन कारण चाहिँ के हो है, यो निबन्धमा तिमीले खास गरी चाहिँ के लेख्नु कोसिस गरेको छौ, त्यो कुरा चाहिँ हामीले यहाँ उपसंहारमा लेख्छौँ। अब हामी आजको निबन्ध घोडा हेर्नेछौँ है। आजको निबन्धको शीर्षक चाहिँ छ तिम्रो घोडा। तिमीहरूलाई थाहा भएकै कुरो हो, घोडा एउटा जानवर हो है। र यस जानवरलाई हामी पाल्ने पनि गर्छौँ है, पाल्तु जानवरै हो। र यसको विषयमा हामी आज निबन्ध लेख्नेछौँ। घोडा खुबै उपयोगी पशु हो। मानिसको निम्ति यो लोकप्रिय र पाल्तु पशु हो। यो खुबै सुन्दर र तागतिलो हुन्छ। र यो तिम्रो इन्ट्रोडक्सन भूमिका भयो है। यहाँ के भनिँदैछ कि घोडा चाहिँ एकदमै उपयोगी, उपयोगी भनेको तिम्रो एकदमै युजफुल एउटा पशु हो है। मानिसको निम्ति चाहिँ यो लोकप्रिय र पाल्तु पशु हो। मान्छेको लागि यो लोकप्रिय पनि हो, एकदमै सबैलाई थाहा भएको है। र धेरै मानिसहरूले यसलाई पाल्नु इच्छा पनि गर्छ है। र यो पाल्तु पशु भनेको थाहा भइहाल्यो, जसलाई चाहिँ हामी घरमा अर्थात् हामीले पाल्नु सक्छौँ, डोमेस्टिक भन्नुको अर्थ है। र यो चाहिँ एकदमै सुन्दर र तागतिलो हुन्छ। घोडाका चारवटा खुट्टा हुन्छन्। गाई भैँसी जस्तै यसका दुईवटा साना साना कान, दुईवटा आँखा, लामा घाँटी र लामा पुच्छर हुन्छन्। यसका टाउकोमा लामा लामा रौँहरू हुन्छन्। गाई भैँसी झैँ घोडाको पनि शरीर रौँले ढाकेको हुन्छ। यसको छाती मजबुत र चौडादार हुन्छ। पीठको बिचमा दबिएको हुन्छ र गर्दनको उचाइ लामो हुन्छ। र यहाँ भनिँदैछ कि घोडाको विषयमा सबै कुरा यहाँ बताइँदैछ है। चार खुट्टे पशु हो यो है, चारवटा खुट्टा हुन्छ। गाई भैँसीहरूको जस्तै यसको पनि दुईवटा सानो सानो कान हुन्छ, दुईवटा आँखा हुन्छ, लामो घाँटी हुन्छ र पुच्छर पनि लामो हुन्छ है। टाउकोमा चाहिँ के हुन्छ, रौँहरू हुन्छ भन्दैछ। तिम्रो टाउकोमा फर जस्तो हुन्छ नि है, यहाँनिर यस्तोमा त्यो कुरो बताइँदैछ है। र गाई भैँसीको जस्तै घोडाको पनि शरीर रौँले ढाकिएको हुन्छ। यसको छाती मजबुत र चौडादार हुन्छ। छाती तिमीहरूलाई थाहा भएकै कुरो हो, यो एरिया है। छाती के हुन्छ, एकदमै तागतिलो मजबुत हुन्छ र चौडादार हुन्छ, भनेको एकदम ब्रड हुन्छ है। र पीठको बिचमा भनेको चाहिँ यहाँ पछाडिपट्टि चाहिँ के हुन्छ, यहाँ बिच भागमा चाहिँ अलिकति दबिएको हुन्छ र यसै कारणले हामी यसको पीठमा बसेर हामी एक जग्गादेखि अर्को जग्गा जान पनि सक्छौँ है। र गर्दनको उचाइ लामो हुन्छ र गर्दन चाहिँ एकदम लामो हुन्छ भनेर यहाँ बताइँदैछ। घोडा कालो, रातो, सेतो आदि रङका हुन्छन्। अब घोडा पनि धेरै रङहरूको हुन्छ भनेर बताइँदैछ। मौका पर्दा यसले आफ्ना शत्रुलाई दाँतले पनि टोक्ने गर्दछ र पछिल्ला खुट्टाले हान्ने गर्दछ। र यदि अब कसैले घोडालाई चलायो भने चाहिँ के हुन्छ अरे, आफ्नो शत्रुलाई चाहिँ दाँतले पनि टोक्ने गर्छ अरे र पछिपट्टिको जुन चाहिँ खुट्टा छ त्यो खुट्टाले हान्ने पनि गर्छ अरे है। घाँस, भुस, आटा, चना आदि घोडाका भोजन हुन्। यसले चौरमा घुमी घुमी हरियो घाँस खानु अधिक रुचाउँछ। तागतिलो बनाइराख्नका लागि मानिसहरूले घोडालाई चना दिने गर्छन्। अब घोडाले के के खान्छ भन्दा घाँस खान्छ अरे, भुस है, आटा। भुस भनेको जब हामीले आटा चाल्नीमा चाल्छौँ है, तब चाहिँ जुन चाहिँ त्यो ब्राउन कलरको डस्ट जस्तो निस्किन्छ त्यो चाहिँ हाम्रो भुस हो है। सडस्टहरूलाई पनि हामी भुस भन्छौँ। र यहाँ भनिँदैछ कि घाँस, भुस, आटा अन्त चाना, चाना त थाहै भएको कुरो हो तिम्रो है। यी सबै कुरो चाहिँ घोडाको भोजन हो, घोडाले खाने गर्छ अरे है। यसले चौरमा घुमी घुमी हरियो घाँस खानु पनि पुरा मन पराउँछ। चौरमा एकदमै उसले घाँस खान मन पराउँछ। तागतिलो बनाइराख्नका लागि चाहिँ अब मान्छेले घोडालाई के दिँदै गर्छ, चाना दिने गर्छ है। घोडा खुबै स्वामीभक्त पशु हो भन्नुको मतलब कि घोडा चाहिँ एकदमै आफ्नो मालिकको एकदम उसले स्वामीभक्त भनेको त्यही हो, मालिकलाई चाहिँ एकदमै मान्छ है। मानिसले यसलाई विभिन्न प्रकारका कदमहरू सिकाउँदछन् र यसले खुबै सुन्दर ढङ्गमा प्रदर्शन गर्दछ। र मान्छेहरूले एकदमै अब थरी थरीको प्रदर्शन गर्ने तरिकाहरू पनि घोडालाई सिकाउने गर्छ र त्यो कुरो घोडाले गर्छ पनि भनेर भनिँदैछ है। मानिसहरू घोडा दौडमा बाजी लगाएर घोडालाई दौडाने गर्दछ। यो पनि थाहा भएकै कुरो। घोडाहरूलाई तिमीहरूले टिभीहरूतिर देखेको छौ होला है, घोडाहरूलाई एकदम ट्रेनिङ दिएको हुन्छ र रेस पनि हुन्छ घोडाहरूको है, जहाँनिर घोडालाई एकसाथ दौडाएर मान्छेले बेटिङ पनि गर्दै गर्छ है। यसमाथि चढेर मानिसहरू एक पोलो नामको खेल खेल्ने गर्छन् र घोडामाथि चढेर है एउटा गेम पनि खेलिन्छ भन्दैछ, स्पोर्ट पनि, त्यो हो पोलो। इतिहासमा घोडाको स्वामी भक्तका कथाहरू पढेका छौँ। इतिहासमा स्वामी भक्त घोडा कति फेथफुल हुन्छ त्यो कुरा पनि हामीले पढेको छौँ। जस्तै महाराणा प्रतापको घोडा है, राजा महाराणा प्रतापको घोडा चेतकको विषयमा पनि हामीले इतिहासमा हाम्रो हिस्ट्रीमा पढेको छौँ, सोसियल साइन्समा है, त्यो कुरा यहाँ बताइँदैछ। अरबका घोडाहरू सुन्दरताको लागि प्रसिद्ध हुन्छ। अब घोडाहरू पनि धेरै जग्गामा पाइन्छ र भिन्दै भिन्दै जग्गामा भएको घोडाहरूको आफ्नो आफ्नो खुबी छ है। जुन चाहिँ अरबमा पाइने घोडाहरू छ त्यो चाहिँ एकदम उनीहरूको सुन्दरताको लागि प्रसिद्ध छ भनिँदैछ है। इङ्ल्यान्डका घोडालाई खेत जोत्ने काममा लगाइन्छ। इङ्ल्यान्डमा चाहिँ घोडालाई के गरिँदो रहेछ? खेत जोत्ने। जस्तो हाम्रो अब इन्डियामा है अझै पनि कति जग्गामा गोरुलाई है राँगोलाई खेत जोत्ने काममा लगाइन्छ, त्यसरी नै इङ्ल्यान्डमा चाहिँ घोडालाई खेत जोत्ने काममा लगाइन्छ है। यसबाट गाडी, बग्गी, टमटम आदि बनाएर यातायातमा खुबै सहायता गर्दछ है। अब अहिले त ज्यादा जसो यो कुरा गरिँदैन सहरहरूतिर, तर कतिपय जग्गामा अझै पनि यो गरिन्छ है। जहाँनिर चाहिँ यातायातको बाटो छैन, जहाँ रोडहरू राम्ररी बनिएको छैन, त्यहाँ मान्छेले स्टिल घोडालाई प्रयोग गर्छ यातायातको लागि है, एक जग्गादेखि अर्को जग्गा जानको लागि। घोडाले युद्धमा शत्रुसित ज्यान दिएर सामना गर्दछ, यसकारण घोडा मानिसको निम्ति उपकारी पशु हो। र हामीले इतिहासमा हेऱ्यौँ भने घोडाले एकदमै ज्यादा घोडाको प्रयोग एक जग्गादेखि अर्को जग्गा जानका लागि, साथसाथै ठुलो ठुलो लडाइँहरू लड्नका लागि पनि घोडाको प्रयोग गरिएको छ। र घोडाले चाहिँ एकदमै आफ्नो जो स्वामी हुन्छ, जो चाहिँ आफ्नो मालिक हुन्छ, उहाँको चाहिँ एकदमै ज्यादा ऊ कुरा मान्ने गर्छ है। त्यसैले गर्दाखेरि चाहिँ मान्छेको लागि घोडा एउटा उपकारी, एउटा उपयोगी पशु हो भनेर हामी लेख्दैछौँ है। र अब नानीहरू, तिमीहरूले यस निबन्धलाई आफ्नो खातामा लेख्नुपर्नेछ है। तिमीहरूले यही निबन्ध सार्दा पनि भयो र तिमीहरूले यहाँ अझै पनि आफ्नो मनमा अझै रहेको भावहरू छ भने तिमीहरूले यहाँ लेख्न सक्छौ है, तिमीहरूले थप्न सक्छौ। आफ्नै भाषामा लेख्यौ भने तिमीहरूले अझै राम्रो हुनेछ। आजको लागि चाहिँ हामी यति नै गर्नेछौँ नानीहरू। धन्यवाद।